अहिले हामीले विशेष गरी संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहेका मान्यज्यूहरूसहित घनीभूत छलफलहरू चलाइरहेका छौँ र बैठकहरू पनि नियमित बसाइरहेका छौँ। विधेयकहरूमा छलफल चलिरहेको पनि छ, अगाडि बढिरहेको पनि छ। आज हामीले त्यसै सन्दर्भमा विशेष गरी दुई दलको एउटा संसदको विचाराधीन विधेयकहरूको बारेमा एउटा संयोजन गर्ने एउटा संयन्त्र जे हामीले बनाएका छौँ, त्यसको अहिले बैठक बस्यो। त्यो बैठकले पहिलो कुरा त यो बिचमा हामीले विधेयकहरूका बारेमा उठेका कतिपय अन्तर्वस्तुका बारेमा थोरै समीक्षा गऱ्यौँ। आगामी यात्रा कसरी गर्नुपर्छ भन्ने गरी पनि केही विषयहरू हामीले गऱ्यौँ र यसको मूर्त निर्णय चाहिँ हामी दुवै दलले विशेष गरी संसदको तल प्रतिनिधि सभामा 6वटा समितिहरूमा विधेयकहरू छन्। अर्थ समितिमा 5वटा, राज्य व्यवस्थामा 4वटा, शिक्षामा 2टा, पूर्वाधारमा 2टा, कानुनमा एउटा र उद्योगसँग सम्बन्धित समितिमा एउटा। यो हरेक 6वटा समितिमा जहाँ विधेयक छ ती विधेयक रहेका समितिहरूको काङ्ग्रेस र एमाले दुवैले फोकल पर्सन तय गर्ने हामीले निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट पनि त्यो भएको छ। त्यो अब केही समयमा त्यो सार्वजनिक हुन्छ। एमालेको तर्फबाट भइसक्यो।